म तिमीलाई एउटा सानो कुरा जोडिहाल्छु है, टुरिज्म भन्न बित्तिकै मैले बिचमा इन्टरप्ट गरेँ।
Please. No, go for it.
म युटामा रेस्टुरेन्टमा बसिरहेको थिएँ, आफ्नो रेस्टुरेन्टमा यत्तिकै उ गरेर म यता अमेरिका।
कुन रेस्टुरेन्ट हो, नाम के हो थाहा भन्नु मिल्छ?
बावर्ची हो। अनि यो चाहिँ फ्रेन्चाइज हो, यो अमेरिकन फ्रेन्चाइज हो, इन्डियन रेस्टुरेन्ट होइन।
बावर्ची। हो।
अनि त्यहाँ चाहिँ म चाहिँ बसिरहेको थिएँ र अनि त्यहाँ अमेरिकन्सहरू युटामा यत्तिकै पनि तिम्रो अलिकति हिउँ पर्ने ठाउँ हो, अलिकति ठुल्ठुलो पहाड छ, साइक्लिङको लागि विन्टर ओलम्पिक हुन्छ होइन, भएको छ। त्यसले गर्दाखेरि it's very pretty famous त्यो माउन्टेन बाइकहरू उताउता लागि। अनि त्यही भएर त्यहाँ मान्छेलाई नेपाल थाहा छ क्या, कोलोराडो युटातिर होइन, नेपाल थाहा छ। कुरा गर्दै जाँदा ढक्कै एउटा कुरा के निक्ल्यो भने निम्स दाई निर्मलको कुरा गरिरहेछ क्या, मलाई त्यो काँडा उम्रिसक्यो क्या मलाई। हिजो त्यो स्टोरी एक दिन अगाडि त्यो जुन रिलिज भयो नि, त्यो निम्स दाईको त्यो नेटफ्लिक्समा, त्यसको नेक्स्ट डेको कुरा, म फेरि अर्को दिन नेपाल आउँदैछु हेर है, कुरा निक्ल्यो।
नेटफ्लिक्सको 14 पिक्स।
मेरो त्यो कुरा गर्दाखेरि कस्तो गुजबम भयो होला क्या, खैरीहरूले एउटा टपिकमा नन स्टप 10-15 मिनट कुरा गरिरहेको छ क्या नेपालको बारेमा। निम्स एउटा मान्छेले कति फरक पर्छ हेर त। तिमीले पनि अहिले यो कुराहरू जति पनि गरिरहेको छौ, यो कुरा भनेको यही हो, सानो सानो कुरा हामीले गरिदिनाले, मिडियामा आइदिनाले नेपाललाई चिन्ने हो नि त मान्छेले।
एक्ज्याक्टली।
त्यति मेरो गुजबम आयो भने म यस्तो खुसी थिएँ कि ओहो, म तिनीहरूलाई गएर म पनि नेपालको भनौँ, म पनि हुन्छ नि, व्यक्तिले कति फरक पार्दो रहेछ। अनि त्यो चाहिँ मलाई यहाँ भन्न मन लाग्यो क्या, फेरि प्राउडली भन्न मन लाग्यो कि yes, he is the guy man, अब मेरो देशको मान्छे हो त्यो होइन, म त्यहीँ जाँदैछु भोलि, नेपाल जाँदैछु म भनेर चाहिँ मलाई त्यो भन्न मन लाग्यो त्यहाँ।
हो।
अनि त्यसपछि बाहना साहना बनाएँ, यताउता गरेँ। अनि कहाँबाट हो you guys from भन्नु भने, ए फ्रम यताउता, तिनीहरू खास उ गर्दै ट्राभल गर्दै आइरहेको रहेछ, मिनेसोटाको कताको रहेछ। अनि त्यसपछि त्यहाँ त्यसपछि मैले गर्दै, बाई the way तिमीले अघि नै कुरा गरेर मैले सुनेँ होइन, मैले इन्टरप्ट गरेँ, so I am also from Nepal भन्नु भने। अब मैले नर्मल्ली निर्मल उसलाई चिन्दैन, पर्सनल्ली चिन्दैन मलाई, त्यो कुनै न देखाएको छु न भेटेको छु, गफ दिएँ मलाई चिन्छु भनेर। त्यो प्राउड भयो क्या मलाई त्यस्तो त्यो आफ्नो देशको त्यो हुन्छ नि, त्यो टुरिज्मको बारेमा त्यत्रो कुरा भइसकेको छ क्या। एउटा बाटोमा हिँडिरहेको चार पाँचजना खैरीहरूले हाम्रो नेटफ्लिक्समा आएको एउटा सानो एउटा फिल्मले यत्रो इम्प्याक्ट पार्छ भनेपछि let's talk about tourism, let's talk about हाम्रो त्यो डेस्टिनेसनहरू। तिम्रो मैले हेरिरहेको हुन्छु नि त, तिमी कता कता, कहिले डोल्पा, कहिले मुगु, कहिले कता बाइक लिएर साइकल लिएर कता हिँड। सो या त्यो होस्।
होइन, हुन्छ, यिनीहरूले यहाँ वातावरण बनाइदिनु पऱ्यो कि, त्यति मात्र हो होइन।
पऱ्यो, त्यति
म okay, let me talk about Nims Dai. We been talking about Nims Dai almost every day on the podcast होइन।
नै। ओके।
तिमीले कुरा निकालिहाल्यौ होइन। त्यो मान्छे सुपर सुपर हिरो सक्यो। मैले उसलाई क्लियरली भनेको छु, मैले त्यत्रो सयौँजना मान्छेको अगाडि नै मैले यो my super hero. म जिन्दगीमा अहिलेसम्म पनि आजसम्म पनि होइन, म एउटा पनि मान्छेको फ्यान भएको छैन। म निम्स निर्मल पूर्जाको म फ्यान हो।
Yes, yeah.
He is
You should proud of him, man.
What he did, नेपाललाई यसरी चाहिँ म्यापमा राख्दैछ नि होइन, वर्ल्ड म्यापमा होइन। यो नेटफ्लिक्सको डकुमेन्ट्रीले होइन, अस्कर जित्छ।
Hopefully, finger crossed, man. त्यो त होस्।
Fingers, toes, everything crossed, Oscar जित्छ। He's gonna go there and give a fantastic speech होइन, done. He's gonna do amazing things, more amazing things. त्यहाँ अरू कति थोक छ, कति थोक छ होइन, त्यो हुन्छ नि that he's planning होइन, I'm sure हुन्छ नि होइन, that he's planning, is a super hero, त्यसमा कुनै डाउटै छैन होइन।
Yeah. Superhero.
टुरिज्मको कुरा गर्नुपर्दाखेरि चाहिँ मान्छे त आउला नि होइन। Again, I hate talking negative things on this podcast होइन, इन जेनरल होइन। मान्छे आउँछन् यहाँ, मान्छेले त्यो वातावरण पाउँछन् कि पाउँदैनन् भन्ने कुरा हो कि होइन। त्यो वातावरण चाहिँ यी नेताहरूले होइन छिटोभन्दा छिटो सोचेर होइन, आफ्नो लागि अहिलेको लागि सोच्ने होइन कि भविष्यको लागि होइन, भविष्यको लागि सोचेर चाहिँ फ्युचरमा 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि, 40-50 वर्षपछि हाम्रो नाति पनाति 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 गर्नुहोस् के के भन्छन् होइन, को लागि चाहिँ हामीले अहिले भविष्य वातावरण बनाइदिन्छौँ कि बनाउँदैनौँ भनेर सोच्नुपर्छ कि, गिरेबानमा झाकेर सोच्नुपर्छ कि होइन।
Oh.
जो जो छन् अहिले होइन, अथवा भविष्यमा जो जो आउँछन् होइन, कतिजनाले त अब फ्युचर प्रधानमन्त्रीले बसेर अहिले हेर्दै हुनुहुन्छ होला होइन, अथवा अहिले सुन्दै हुनुहुन्छ होला होइन, बसेर आफ्नो गिरेबानमा झाकेर हेर्नुपर्छ कि मैले चाहिँ मेरो देशको भविष्यको लागि, अहिले त अहिले हो नि त, यो त वर्तमान हो नि त नि होइन, भूत गइसक्यो, सकिसक्यो होइन, भविष्यको लागि मैले के गर्दैछु त भनेर होइन।
हो नि।
र जो व्यक्तिहरू अब टुरिज्मको कुरा गर्दाखेरि जो मान्छेहरू, जो विदेशीहरू आउँछन् नि होइन, उनीहरूलाई वातावरण चाहिँदो रहेछ कि।
वातावरण चाहिन्छ यार।
वातावरण छ, यस्तो होइन कि छैन, फ्यान्टास्टिक वातावरण छ, यसलाई कसरी अझ राम्रो बनाउने कि होइन, त्यही हो कि कुरा।
हो।
म सकेसम्म होइन, अस्ति त्यहाँ गएँ, फेरि हामी कता कता जाँदैछौँ होइन, मेरो एजेन्डा सिम्पल छ कि होइन, एक अमाउन्ट अफ टाइम एक वर्षमा चाहिँ म देशभित्र घुम्छु होइन, सबैतिर जाने होइन। यहाँ अस्ति घुमन्ते भन्ने टोली आएको थियो कि होइन, घुमन्ते मजाले घुम्छ होइन।
आएको थियो।
घुमन्तेलाई त मैले त यति भनेको छु, ए बाबा तिमीहरू जता जता नयाँ ठाउँ जान्छ प्लिज आऊ यार, बसेर मजाले बात मारौँला भनेर होइन। मजाले घुम्ने, के के देखाएको छ आएर भन्ने हुन्छ नि होइन। डोमेस्टिकली पनि भइहाल्छ, अलिअलि अङ्ग्रेजी दुई चारवटा टुटाफुटा बोल्न पनि सक्छु होइन, मेबी दुई चारजनाले त्यहाँ विदेशमा पनि सुन्ला होइन।
हो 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 सुन्छ, डेफिनेटली सुन्छ।
Tourism is the only way out कि मैले अरू केही पनि देखाएको छैन कि हाम्रोमा, न त हामीसँग तेल छ, न त हामीसँग अब गएर अब मिनरल रिच देश पनि हामी खासै त होइनौँ होइन।
हो।
सो अब छ यार, अब हिमाल पहाड छ भएभरका, अब 8000 मिटरका पिक छन् होइन, त्यो चढ्नको लागि हेर्नको लागि पनि अब यस्तो यस्तो विदेशमा पाइन्छ त यार। त्यो कोलोराडो जानको लागि अमेरिका मान्छेहरू यार त्यहाँ कहिले जाउँ कोलोराडो भन्ने हुन्छ यार त्यहाँ होइन।
मेरो That's true.
त्यो अर्को के अरे योसेमिटी होइन, कहिले जाउँ भन्ने हुन्छ त्यहाँ हुन्छ नि होइन।
Yes, Maria. हो नि, हो नि, धेरै ठुलो प्लान गर्नुपर्छ ब्रदर।
यहाँ आएर यसो गर्दाखेरि त उनीहरू त
हेर, मेरो एउटा साथी थियो है, ए पाकिस्तानी, अमेरिकामा छ, त्यसको नाम असन हो क्या, असन खान।
के अरे असन
असन, असन यहाँ गयो। त्यसले एक दिन म त्यो हामीहरू एकदम उतातिर तिमीले योसेमिटी भनिहाल्यो, योसेमिटी, त्यसपछि लेक टाहोतिर हामीहरू चाहिँ क्याम्पिङ जान्थ्यौँ कि। अनि यता ठुल्ठुलो पाहाड देख्यो है यस्तो दामी भने त्यसले मलाई गाली गर्थ्यो कि त नेपालको भएर चाहिँ कति ऊ भन्छस् त, आफ्नो देश त्यो पुरा घुमिसक्यो। यहाँ नेपालमा आएर ऊ बेस क्याम्प गइसक्यो, ऊ कति दिन घुमेर आयो, सबै हेरिसक्यो। यो त उसले भन्थ्यो क्या हिन्दीमा, यो त कुछ भी नहीं हुन्छ नि, यो त it is nothing nothing man, यत्रो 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 ए भन्थ्यो क्या। त्यो नेपालमा अब थाहा छ मलाई, हाम्रो नेपालमा अब गएको छु सर्टन ठाउँमा, मैले घुमेको छु, तर मान्छेहरूले यो चिज पाउनको लागि संसारको कस्तो कस्तो मान्छेहरूले हुन्छ नि अब उ गर्छ। हामीले यो डोमेस्टिक टुरिज्मलाई चाहिँ एकदम नै इम्पोर्टेन्ट दिनुपर्छ। Let's talk about it होइन। एउटा ठाउँमा भइसकेपछि एकजना मान्छेले मात्रै सुनिदियो भने त्यसले चाहिँ अप्लाई नगरे पनि कसैलाई कसैलाई त भन्ला नि, गफै दिएर भए पनि भन्ला क्या।
भन्छ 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 भन्छ।
त्यही हो, हामीले चाहिँ गर्न सक्ने भनेको चाहिँ टुरिज्मलाई तिमीले भने एकदम नै राम्रो कुरा हो।
हरेक नेपाली जो विदेशमा छ त्यो नेपाली अम्बेसडर हो कि देशको, सिम्पल कुरा होइन।
हो नि, हो नि।
म I said this so many different times होइन, म इन पर्सन मैले पडकास्टमा भनेको छैन, हरेक नेपाली देशको अम्बेसडर हो कि होइन।
ट्रु,
त्यो कसरी चाहिँ हुन्छ नि होइन, गएर चाहिँ आफ्नो देशलाई पोर्ट्रे गर्ने भनेको हरेक नेपालीको दायित्व हो क्या।
दायित्व
तिमीले त्यहाँ गएर आफूलाई कसरी पोर्ट्रे गर्दैछौ होइन, मान्छेले त जज गर्छ नि त होइन होइन, त्यो नै सबसे इम्पोर्टेन्ट कुरा हो कि हुन्छ नि, आफूले आफूलाई कसरी पोर्ट्रे गरिरहेछ र आफूले आफ्नो देशलाई चाहिँ हामीसँग यो सबै छ यार, यस्तो यस्तो छ भन्दाखेरि नेपाली डायस्पोराले फ्यान्टास्टिक काम गर्छ क्या।
हो, गर्छ। हो।
म यति ठाउँमा गएँ नि त होइन, म अलिकति ट्राभल गरेको छु मैले पनि होइन, हुन्छ नि, त्यति नेपाली डायस्पोराले यस्तो मजाले प्रमोट गर्छ नेपाललाई हुन्छ नि होइन। विदेशी यहाँ आइसकेपछि विदेशीले फ्यान्टास्टिक सर्भिस जुन पाइरहेछ नि होइन, जुन दिइरहेछौँ हामीले, नदिएको होइन होइन, त्यसलाई अझ एनहान्स गर्नु मात्र पर्छ क्या।
एक्ज्याक्टली,
त्यो एनहान्स गरिदिने बित्तिकै भइहाल्यो, सुनमा सुगन्ध हो कि हुन्छ नि, त्यो छिटोभन्दा छिटो गऱ्यो भने चाहिँ फाइदा हो क्या।
हो, that is most needed यार। यो अहिलेको लागि चाहिँ यो सबै चिजको तारिफ गरेर जाँदाखेरि लास्टमा आउँदाखेरि चाहिँ बाहिरको मान्छेहरू, हाम्रो टुरिस्टहरूले चाहिँ भन्ने चाहिँ त्यही नै हो क्या, म्यानेजमेन्टको कमी मात्रै हो, नत्र भने केही चिजमा कमी छैन यार। संसारको सबभन्दा राम्रो सिन हामीसँग छ।
हो। If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.